जोडिरहेको कि म त होइन। रूहानी 10 बजिसक्यो, I need to go यार अब त।
स्वामी रुन्चीसँग गेम खेल्ने, मलाई तालु माया दिनु एउटा।
रूहानी 10 बजिसक्यो, म अब सुत्न जाने। सुत्न त होइन, म एकछिन साथीहरूसँगै कुरा गर्दै बस्छु। गाइस, फ्यामिली र साथीहरूलाई पनि टाइम दिनु पऱ्यो नि होइन।
मलाई पनि टाइम दिनु न, कल गरेर आउनु, कहिले कल गर्ने?
रूहानी म लाइभ तैसँग त बसिरहेको हुन्छु।
मलाई पनि कल गर्नु रातिमा, ए पहिलाको जस्तो।
गाइस, रूहानी र म छ नि होइन, कुरा हुन्छ नि फोनमा, यस्तै कुरा फोनमा पनि। तर एउटा कुरा चाहिँ के भन्दा धन्न त त्यति भएर मात्रै हो मलाई गाइस, रूहानी चाहिँ गाइस मान्छेलाई मन लागि भन्छ जे भन्छ डजन्ट म्याटर, तर मलाई चाहिँ रूहानीले हँसाउँछ। So I'm very happy.
कमी मलाई पनि कल गरेर रातिको 3 बजी 4 बजीसम्म कल गरेर बोल्नु न पहिलाको जस्तो।
त्यो भनेको रूहानी तैँले मलाई फसाइरहेछस्। रूहानी र म पहिला 3 बजे 4 बजे किन बोल्थ्यो भन्दाखेरि यसको एउटा केटासँग लभ परेको थियो अनि यसको ब्रेकअप भएको थियो, जहिले पनि मसँग फोन गरेर रोएर बस्थ्यो, त्यति हो।
यस्तै जहिले त रुने त्यो एक ए, रोको त थिइनँ, बोलेरै बोल्छु है, रोको थिइनँ तपाईँसँग बोल्नु।
म एज अ दाई सपोर्ट गर्थेँ। अनि त मरिदिन्छु सर्दिन्छु भन्थ्यो, अनि बहिनीको माया लागेर बोल्दिएको नि। I know, मेरो भ्युवर्सहरूलाई थाहा छ।
त्यो त पहिला त बर्मा केटालाई मन परादाखेरि मर्छु भनेको बहिनीले भनेर।
मर्माको होइन, नेपालकै हो भनिदिउँ। नभने नभने
बर्माको केटोलाई त स्वामी उहाँ हाम फाल्छु भनेको थियो माथि कति तलबाट।
ओइ तामाङ नि तैँले भ्लग हेऱ्यो?
ला हालिसक्यो।
अँ, धेरै मेरो भ्लगमा रूहानीको भन्दा धेरै भ्युज आइरहेछ।
हेरौँला नि
कस्तो?
अँ,
ओइ के रे नाम भन् त?
तेरो चिरपट कहाँ छ मेरो?
हेर मिस, अब
मिस्टर तामाङ हो मेरो नाम, मिस्टर तामाङ। युट्युबमा नि मिस्टर तामाङ टिम छ।
आफ्नै नाम त नचिनिले अब मेरो त मसँग जोत्न खोजेका मरिचरण।
होइन, म र रूहानीसँगै भ्लग बनाउँदाखेरि भन्दा गाइस म र तामाङीसँग धेरै भ्युज आइरहेछ नि। रूहानी अब के गर्नु अब?
एक्सक्युज मी,
आमा 3 आवर्स।
3 आवर्समा कति भ्युज आएछ? नभने नभने नभने, रूहानीसँग भन्दा धेरै छ।
म त 3.5K थाहा छ
3.5K रूहानी।
तपाईँको।
तेरो मेरो भ्लगमा त 5K त लाइक नै छ, 5K कि 6K युट्युबमा, त्यो भनेको धेरै हो युट्युबमा।
कति आयो स्वामीको भन्नु, कति आयो स्वामीको ब्लग? मामी फन दिनु त मैले हेर्छु।
गाइस भ्लग आइसक्यो, सबैजना हेरिदिनु गाइस ल। हेर्नु गाइस ल, फर्स्टदेखि हेर्नु गाइस ल। हेर्नु न गाइस राम्रोसँग।
मलाई नेपाल आउँदा त्यो तामाङलाई लिएर जाने त्यो बजार के बजार लिएर जानु ल त्यो पनि।
कुन चाहिँ?
त्यो आज ब्लगमा हेरेको थिएँ त्यो के तिमीलाई नाइसुट कट्टु किनिदिउँ कि भन्दै हुन्छ है त्यो उनीहरूमा।
ए त्यो बजार त स्ट्रिट बजार हो क्या।
मलाई पनि लिएर जानु न, यसो नेपाली भेट्छु कि नेपाली नेपाली कतै त्यहाँ हेर्छु भनेको।
उसलाई मैले कटो किनिदिन्छु भनेको, अब मेरो घरमै छ भनेर भन्यो, त्यो भएर नकिनिदिएको।
मलाई चाहिँ किनिदिनु न बरु, मलाई चाहिँ प्यान्टी पेन्ट।
अहिले लाइभ सकाएर हेरौ, अहिले लाइभमा भ्युवर्सहरूलाई पनि अल्छी लाग्छ होला, छोडिदियो। गाइस युट्युबमा नाम मिस्टर तामाङ टिएमजी छ हौ।
तामाङनीले के साह्रो मेरो पोइको पछि लागेको, मेरो पोइको पछि लागेको।
म तेरो दाजु हो गाइस। है भर्खर यसले के भनेको मलाई दाजु भनेको होइन?
ए स्वामी, ओके, मलाई ब्लक गरिदेऊ, जा ब्लक गरिदेऊ।
तै आफै जान कुकुर नि, तर त ब्लक गर्ने लायकको पनि छैनस् तेरो मुखमा त सिधै चिरपट हो, चप्पल थुक लगाएर थियो नि।
देऊ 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 त्यो अहिले देऊ, अहिले देऊ, देऊ। हिम्मत छ तेरो, आइज लड्छस्, आइज।
ओइ रूहानी पागल भएपछि के हो?
आइज, तेरो भाइ हो भाइ, फेरि म आइज।
Guys Ram Bahadur Magar thank you so much है फलो गरिदिनु भएकोमा। Ram Bahadur Magar thank you so much follow गरिदिनु भएकोमा।
है खेल्छु खेल्छ।
म रूहानीको भ्लग पनि हेर्छु कति पुगेको रहेछ ल।
ओइ रूहानीको एउटा भ्लगमा त भ्युज धेरै छ हाम्रो, एउटामा त 2 लाख माथि चढिसक्यो। युट्युबमा 2 लाख भनेको धेरै हो नि गाइस।
हो
मेरो म मातेको हेर्न बरु, मेरो मातेको हेर्नु।
अब तामाङले चाहिँ मेरोमा नि पुग्छ होला, 1 लाख त पुग्छ होला। रूहानीले एउटा भ्लगमा चाहिँ तमासै मचाएको छ क्या रक्सी खाएर, अनि त्यो भ्लगमा त झन् कत्रो भ्युज गयो।
त्यो माथि मातेर स्वामी त्यो होटेलमा कति उफ्रेको, म त करी हेरेर हाँसिरहेको छु त्यो।
यसले नक्कली कन्डो लगाएर गाइस, नक्कली कन्डो लगाएर है, एक दिन त यसले नक्कली चाक हालेर यत्रो यत्रो चाक बनाएर आएको थियो क्या यसले।
म कति राम्रो देखेको।
मैले तँलाई राम्री आउँछ भने नि मेरो क्यामेरामा गाइस, मैले चाहिँ फोनबाट बनाउँदैन क्या, भ्लग क्यामेराबाट बनाउँछु, त्यही भएर राम्रो आउँछ क्या।
स्वामी त्यहाँ त्यही माथि मेसीको कपडा लिएर लाएर आएको थियो एकजनाको, अर्जेन्टिना कि के अरे।
त्यो केटा
म त हाँस मात्र, कति राम्रो यो सो ब्युटिफुल ट्याटु भन्दै।
उयो हेर्नु मलाई कति राम्रो देखेको।
तामाङनी त हिजो रूहानी कस्तो राम्रो ड्रेस लगाएर आएको थियो, मसँग घुम्न आउँदाखेरि।
थाहा छ, इफिट सिपीले सबै गोरी भएको, म जस्तो र राम्रो छैन।
रूहानी युट्युबमा कहाँको इफेक्ट हुन्छ, क्यामेरालाई जस्तो खिच्यो त्यस्तै खिचेर हाल्ने।
एक्सक्युज मी, रानी हो रानी, मलाई थाहा छ सबै।
गाइस
तिमी भन्दा त बेसी म रानी देखेको थिएँ ल।
एक्सक्युज मी, तिमी भन्दा त म राम्रो छु।
भ्लग गएर हेर रूहानी कति राम्रो देखाएछ त्यहाँनिर तामाङनीलाई।
त्यही त भ्लगमा गएर हेर न।
अँ भने त्यही माथि हाइट पनि मिलेको नि दुईजनाको।
अनि
मिल्छ, कति पोर्की छ, म भनेको लाम्बी छु।
छ तेरो लम्बो भने त्यही मात्रै छ तेरो।
यत्रो हेल्थ।
रूहानीले कत्रो हिल्स लगाएर तैँले नक्कली चाक धरिहालेर आएको थियो मेरो भ्लगमा।
नक्कली त एक दिन मात्रै हालेको हो।
त अनि भोलिपल्ट पनि त्यही त चाक लगाएर हिँडिस् नि कुकुर, दुई दिन भयो।
अहिले त कस्तो मोटा र यत्रो भएको छ यार, नभन्न कसरी फेरि उतो गराउनु भन्ने छु।
काममा छ रे, काममा छ भनेपछि त अब टाइम।
ओए तामाङ नि लाइभ सकेर हेर भ्लग त।
मेरो पनि हेर्न, मेरो पनि त्यहाँ हेर त, मेरो पनि खिचिहाल्यो।
ल गाइस 10 बजिसक्यो, म चाहिँ चल्दैको गाइस। युट्युबमा नाम एसए तामाङ पिएमडी
म नि जाने अब।
तामाङ नि मलाई तैँले चाहिँ तामाङ गरिदे। भाउजू, भाउजूले मलाई तामाङ गरिदिए एउटा दिनु, अनि दाजुले मलाई युनिभर्सिटी दिनु एउटा।
थ्री आवर्समै 1.1K like आइसक्यो रूहानी, तँलाई त जित्छ तामाङले त। तेरो र मेरोमा सबै धेरै लाइक भनेको 7000 छ होला, 7000 कि 8000 छ, जित्छ रूहानी।
रानी हो रानी।
अब के गर्नु,
जिरपेटको गोरीमा चिरबड्का खाएर मर फर्ने हो।
उए अघि होइन यो रूहानीले के भनेको थाहा छ? अघि त्यो बिचरा त्यो राजीव भाइ भन्ने चिन्छ, गीत गाउने चाहिँ क्या सानो फुची भाइ छ नि,
चिन्छु मैले, चिन्छु भन्न के भन्छ उसलाई?
यसले होइन बिचरा त्यो सानो भाइलाई सोच मेरो प्यारा अरे, अनि सबै भनेको यसले रबाट आउनेहरू।
तिमीलाई भनेको, उसलाई भनेको होइन, तिमीलाई चाहिँ भनेको। ओभर नगर है त्यो चाहिँ।
त्यस्तो भन्नुहुन्छ
ए फुच्चेलाई त भन्न। ए पोइमरीको रानी त चुप लाग, जे पनि नबोल।
के बोले रूहानी?
उसले जे पनि बोल्छ स्वामी, उता हाम्रो दुईजनाको अगाडि आगो ठोस्न आएको
तँ
उता राम्री छ राम्री केटी,
भनेको
सातो र बुढी मरेको, बुढी मरेको, बुढी मरेको
तामाङले एकछिन रूहानी उता राम्री छ राम्री केटीले चाहिँ नि बोल्छ नि। अब त अनुहार नपरेपछि बानी भएर बेर भने कतिलो बोक्न। राम्री केटीहरूले त अलिकति नखरा देखाउन सुहाउँछ क्या।
त्यही त भनेको।
सानी thank you so much follow गरिदिनु भएकोमा। सानी thank you so much follow गरिदिनु भएकोमा। तपाईँको भिजा लागोस्। पाण्डा आएमा आयो, पाण्डामा आयो। Two sister thank you so much for follow. Bijina thank you so much for follow. Sana thank you so much for follow. Abhi follow गरिदिनु भएकोमा thank you so much. SG follow गरिदिनु भएकोमा thank you so much.
तपाईँकै तामाङनी राम्री संसारमा, तपाईँकै तामाङनी राम्री, तपाईँकै तामाङनी गोरी, तपाईँकै तामाङनी एकदम ब्युटिफुल टप वान।
ओए रूहानी युट्युबमा भ्लग गरेर हेर्न, हामी दुईजनाको जोडी कति राम्रो देखाएको छ त्यहाँनिर, भगवान्ले बनाइदिएको जस्तो तामाङ तामाङनीको।
हेर्नु परेको छैन कसैको ब्लग हेर्न, मेरो बाहेक कसैको हेर्न म मेरो विधि हेरेर बस्नु
गाइज अब भ्युअर्सहरूले डिसाइड गर्छ है, भोलिको लाइभमा भन्नुहोस् है तपाईँहरूलाई मेरो र रूहानीको भ्लग मन पऱ्यो कि मेरो र तामाङनीको भ्लग मन पऱ्यो भने भन्नु है भोलि भ्युअर्सहरूले।
मन परेको छैन मलाई त।
Diya Bhandari thank you so much है फलो गरिदिनु भएकोमा। Saksham Chhetri thank you so much follow गरिदिनु भएकोमा।
रिस उठ्ने जहिले आउँछ मेरो र हाम्रा स्वामीको बिचमा आएर आगो ठोस्दा घर बिगार्न आएको थिएँ, घर बिगार्न।
तिमी को हो र? तिमी को हो र भाइ?
तिमी चाहिँ को, तिमी चाहिँ को भाइ?
क्या निर्मल दाइ
तिम्री आमा आँखा चातेर हेर यहाँ, तिम्री आमा।
मेरो आमा नमस्ते, मेरो आमा
ए सासु आमा, रूहानी सासु आमा नमस्ते।
आमाको कट्टु दुन तयार गर्दा दुईजना कट्टु मिची मिची
नमस्ते।
ल गाइस रूहानी र तामाङनीको भ्लग हेर्नुहोस् होइन, कोसँग चाहिँ भ्लग मन पऱ्यो भने भन्नु ल, म त्यो उहीसँग बनाउँछु, फेरि भ्लग बनाउँछु म। गाइस नेक्स्ट म थाइल्यान्ड गइ त रहेको छु जसरी पनि दुईजना लकी सब्सक्राइबरहरूसँग।
भयो भयो। हे भगवान्, म
अनि म त सुतेको ल बोय, हिजो कसमै निन्दै नपुगेर।
कोसँग?
खुसी लाग्यो संसार बस्यो।
Sony queen thank you so much follow गरिदिनु भएकोमा। Thank you so much guys जसले फलो गरिदिनु भएकोमा।
हेर न, हेर न, त्यो घाँटी चाहिँ कालो रहेछ, अनुहारमा चाहिँ इफेक्ट हालेर गोरो बनाएको छ। हेर न, हाम्रो त घाँटी पनि कालो छैन है, हेर न।
कहाँबाट आएको छ इफेक्ट हालेर मासु?
ओइ रूहानी तेरो जिब्रो कत्रो लामो, अबे ओइ तेरो जिब्रो त घाँटी बेरेर झुन्डेर मर्न भ्याउने रहेछ। Jibina Chand thank you so much follow गरिदिनु भएकोमा।
यहाँ सबै कोप्लाउनु मिल्छ।
तपाईँ कताको चन्द हो जिबिना चन्द? मलाई भर्खर फलो गर्ने कि जिबिना चन्द?
हेर न, हेर न, काली पो रहेछ, म जस्तो गोरी त सब जुनी पाउँदिनस्।
चन्द भने मेरो टन्नै साथी छ है।
यी छ त गोरी साला।
हेर यहाँ छाती चिर बताइदिन्छु यहाँ।
रूहानी त्यो टी सर्टै खोल्दा पनि हुन्छ, मेरो जे छ तेरो पनि त्यही छ, ब्यान हुँदैन।
त्यही त।
म पनि एकदम नारी हो, नारी, दारीवाला नारी।
रानी
सम्मान गर्न सिक, सम्मान गर्न नसिक्नेले चाहेर आउँछ घर छोडेर।
त्यसो नभन रूहानी, तिमी बिना को छ र मेरो?
छे त तामाङ नि यहाँ भुइँ भुट्टीवाली।
ए अँ त नि, ल ल त जा।
टिका हेर न, त्यो त के चुरेल जस्तो के तर ठुलो लाग्यो।
कति सुहाएको नि कालो टिकाले। अब हिजो झन् पुरै कालो कुर्ता चोला लगाइरहेको थियो ऊ त मसँग भेट्न आउँदाखेरि त रूहानी। म पनि कालो
कलौटी त हो, कलौटीको बुढी कलौटी नि।
रूहानी, म पनि कालो, उसको कुर्ताको सेट पनि कालो, कति मिलेको। आहा
त्यही त।
ल भयो भयो भयो, धेरै उतो गर्नु पर्दैन। अर्कोचोटि भयो थाहा आमा मलाई कल नगर्नु।
अन्त अमिस भाइ त लाइभमा छ कि छैन? त लाइभमा छ भने पब्जी खेल्न जा त, तेरो त्यो लिगै पुगेको छैन।
तपाईँ सुन्नु यहाँ हेर्नु।
मिस्टर तामाङ त्यस्तो कालो कालो, त्यस्तो साह्रो कालो छैन, कस्तो छ भने ब्राउन ब्राउन कलरको, ब्राउन ब्राउन कलरको, ब्राउन ब्राउन।
म कालै छु हौ। तिमीले हिजो तिमीले भेट्दा म कालो नै थियो के, म अहिले कालो नै छ, घामले डढेर गाइस म।
एक्सक्युज मी सरी ल, यहाँ ढोक गरेँ। अर्को चाहिँ थाहा आमा मलाई कल नगरे भए हुन्छ। Bye bye.
रूहानी एकछिन बस न, म एउटा कुरा देखाउँछु क्या।
किन बस्ने यस्तो तमासा हेरेर? तपाईँहरूको तमासा हेरेर के बस्ने?
यी गाइस अहिले चाहिँ घामले ढिट्टो नै डुट्टो नै डढेको छ कि, हातहरू हेर्नु त। अहिले लाइटले गर्दा लाइट छोप्यो भने त भनेपछि
मेरो पनि फिल्टर छैन अब, हेर फिल्टर छैन हेर अब।
अहिले त लास्टै डढेको छ गाइस। अनि यो लाइट भएन भने झन् नराम्रो देख्छ। छिटो छिटो हेरिहाल्नु है त म कति कालो छ आज।
अब कति डरलाग्दो भूत जस्तो।
अहिले चाहिँ गाइस अब के गर्नु, चितवनमा चारवटा कि पाँचवटा घाम लाग्दो रहेछ चितवनमा।
ओए चार पाँचवटा घाम चाहिँ लाग्दैन होला है हावा।
तेरा बाजे लाग्दैन। तैँले चाहिँ चितवन गएको छैन?
अह
चितवनमा तिनवटा कि चारवटा घाम लाग्छ नि, थाहा छैन?
छ्या हावा बोलेको यो मान्छेले अहिलेसम्म।
कस्तो नपताको,
ओए चार पाँचवटा घाम लाग्यो भने त मान्छे त मरिहाल्छ नि।
कस्तो गर्मी हुन्छ। ऊ त्यहाँ चितवनको भाइले हो भन्दा छ।
ओए एकवटा भन्दा घाम, एकवटा भन्दा घाम लाग्दैन।
तेरा बाजे त्यसो भए नि हाम्रोमा नि एउटै घाम लाग्छ, उनीहरूको पनि एउटै घाम लाग्छ भनेपछि उनीहरूकोमा चाहिँ कसरी गर्मी हुन्छ? कुकुरी दिमाग छैन तेरो? यसो सोच त, त्यहाँनिर दुईटा कि तिनवटा घाम लाग्छ क्या त्यो भएर, नत्र एउटै घाम लाग, अब हाम्रोमा नि एउटै घाम उनीहरूको पनि एउटै घाम भनेपछि त नत्र बराबर टेम्परेचर त बराबर हुनुपर्ने हो नि त होइन? त्यति साह्रो नडर्नु पर्ने हो नि त। चितवनमा चाहिँ दुईटा कि तिनवटा लाग्छ घाम, त्यो भएर त्यहाँ बेसी गर्मी हुन्छ। जहाँ धेरै घाम लाग्छ त्यति
त्यही भएर त्यहाँ टेम्परेचर बढी भएको।
त्यहाँ घाम दुईटा कि तिनवटा लाग्छ क्या।
संसारमा त घाम त त्यहाँ 10-10 एउटा हुन्छ नि। यो फेरि बाउलाई
कस्तो त्यति पनि थाहा छैन?
एक्सक्युज मी सरी ल, नसवाली रे, नसले त नस होइन नटवाली पो रहेछ यो फेरि।
Welcome दादा।
ओके पाण्डा
नाइ के कसरी? उयो
यो बाउ
M10 Raju Shrestha धन्यवाद है फलो गरिदिनु भएको।
चार पाँचवटा घाम लाग्छ, चार पाँचवटा घाम लाग्छ एउटा ठाउँमा गाउँपाडी।
दिमाग छैन भाइ, दिमाग छैन, दिमाग छैन भाइ, दिमाग छैन, है दिमाग छैन
KN thank you for follow.
ओइ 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 रूहानी, तँलाई म एउटा क्वेसन गर्छु, माथि फर्की, माथि अङ्कर
भाइ।
ल
अङ्कर
Pushpa thank you so much for member.
भन। ओइ ओइ चुप।
Ranju Thapa thank you follow गरिदिनु भएको।
-2 +
कस्तो
3 कति? ओइ माथि गर, माथि गर, माथि गर। -2 + 3 कति हुन्छ?
प्लस टू प्लस कस्तो रे?
-2 + 3 कति हुन्छ?
-2 + 3 ने त यहाँ पाउन ने -2 + 3 टेलाई के भन्छ अरे?
ओइ नहेर नहेर, कसम कमेन्ट हेरिस् भने त मरिस्। तँलाई म दिँदैन नि फेरि, तँलाई म दिँदैन नि, तँलाई म दिँदैन नि, तँलाई म दिँदैन नि।
कहाँ हेरेको छु अझसम्म देखेको छुइनँ। ल ल फेरि भन, अर्को भन, अर्को भन, अर्को भन।
आहा आहा आहा, भयो भयो भयो। तर यो त आउँदैन, तर अर्को त कस्तो आउँछ तँलाई भन् त?
एक्सक्युज मी, मैले बर्माले उयो गरेर टेलाई भनेपछि भाबीलाई एक एक।
अहिले कमेन्ट हेरेर त भनिहाल्छ नि तैँले।
ल ल जा फेरि भन, फेरि भन, भन,
अँ अँ भइसक्यो अब।
भन न उता फर्केको बेला।
सायद सुनाइछ
उता फर्की ल, उता फर्किन,
उता चाहिँ किन फर्किनु पर्यो?
उता फर्की, उता फर्की।
तर हेरेर भन्छ भनेर नि।
-3 + 2 कति हुन्छ?
के अरे
-3 + 2 कति हुन्छ?
माइनस कसरी -3 प्लस
-3 + 2 कति हुन्छ?
कुना ध्वनि ने ने टिने स टिआर एस -2 ने सोए।
मेरो भ्युवर्सहरूलाई एन्सर दिनुहोस् त,
अनि एक नै हुन्छ त,
मेरो भ्युवर्सहरूलाई एन्सर दिनु त।
एक नै हुन्छ त
मेरोमा त स्मार्ट रहेछ, मिला, मेरोमा त मिलायो।
भयो।
रूहानी तैँले बिगार्यो, तैँले बिगारिसक्यो।
हो त, एक नै हुन्छ त, मैले भने त,
तामाङ एन्सर कति हो र?
-1 हुन्छ।
ओके -1 हुन्छ, ठिकै छ, मिलायो मिलायो।
मैले भने त।
-1 हुन्छ रूहानी, -3 + 2 भन्ने बित्तिकै माइनस प्लस माइनस हुन्छ जहिले पनि।
अनि तैँले 1 मात्र भनिस्।
तैँले 1 भनेपछि नि -1 हुन्छ क्या।
अघिमा माइनस छ नि, म त भुलिरहेको।
BODMAS भन्ने एउटा सूत्र हुन्छ म्याथमा चाहिँ होइन रूहानी, त्यो बेसिक रुल्स हो, त्यसलाई फलो गर्नुपर्छ, बुझ्यौ?
म भनेको एकदम म्याथमा त गुरुमा हो, गुरुमा, म्याथमा त गुरुमा।
BODMAS भन्ने एउटा हुन्छ, त्यसलाई जहिले फलो गर्नुपर्छ।
म्याथ सिक्ने भए सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु बेलुका घरमा आए।
बदमास होइन गाइस, बी।
You are naughty boy, you are hottie boy, you are Nabu boy.
Mister Kale, thank you so much follow गरिदिनु भएको, thank you so much.
म गएको है, सुतेको ल।
Chocolate choco guys, म अघिदेखि नभनिकन बसिरहेको क्या, म मेरो फलोवर्स
एउटा क्लास जानुपर्छ मेरो, म सुतेको है।
म भन्छु testing and two, testing and two, 2 plus 2 plus 4 plus 5 plus कति हुन्छ?
1,40,000 होस् अनि मात्रै live and गर्छु भनेर बसिरहेको क्या। guys, को कोले फलो गर्नु भएको छैन फलो गर्नु छिटो ल। जसले फलो गर्नु भएको छैन गाइस फलो गर्नु।
ए गाइज, मिस्टर तामाङको 1.40 के कति रे?
भइसक्यो, अब त भइसक्यो, पुग्यो होला, पुग्यो पुग्यो।
ला पुग्यो त अनि ड्याङ्गै।
गाइस मलाई पनि फलो गरिदिनु न, मलाई पनि एकछिन मलाई पनि यहाँ आज 76 पुऱ्याइदिनु पऱ्यो तपाईँहरूको जिममा, मलाई पनि फलो।
एकजना बाँकी थियो लास्टको जो
ए तामाङ नि भन्,
ओइ मिस्टर तामाङ, म सुतेको ल,
म नि सुतेको, मेरो नि 1,40,000 फलोवर्स भयो।
म जान्छु ल, ल बाई।
बाई रूहानी, म नि गएको।
मर्जी।
ओए रूहानी, तर राम्री नि है तामाङ नि।
छेरोटी कान्छी जस्तै छ, राम्री राम्री छ, राम्री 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 भएर के गर्ने, बानी बेहोरा राम्रो हुनु पर्यो नि म जस्तै।
तैँले युट्युबमा भ्लग हेऱ्यो उसको र मेरो कत्रो भ्युज आएछ।
हेरे छैन, हेर्न पनि मन छैन कसै कसैको।
मान्छेले कति माया गर्ने रहेछ त उसलाई, देख्यौ
रानी हो रानी, म भनेको म नै हो।
रानी।
रिस उठ्ने तामाङ
ल रूहानी, म अहिलेको लागि चाहिँ च्यातेको, म सुत्न गएको है।
मर्जी तेरी जीवन।
ए गाइज, वान मोर थिङ, हिमौरा चाहिँ तपाईँहरूले गाइज अब चितवनको स्मार्ट फार्मेसीबाट पनि अल नेपाल डेलिभर हुन्छ अरे है, स्मार्ट फार्मेसीबाट पनि हुन्छ र।
स्वामी
रूहानी हेर्दा मेरो नसुतेर होला, आँखामा डार्क सर्कल गर्न सुरु गर।
मेरो त छैन है स्वामी, मेरो त छैन। Excuse me,
त मान्छे नै डार्क छ नि त नि।
ए एक्सक्युज मी, अबि मलाई त काली पो भन्छ त यो मान्छेले त। लौ
ओइ रूहानी बिचरा तामाङनीलाई त्यो क्यामेरा भनेको थाहा छैन, त्यसले त्यो वाला पार्ट हेरेर मलाई क्या क्युट लागेर त्यो वाला पार्टमा।
क्यामेरा, क्यामेरा भनेको क्यामेरा।
उसलाई चाहिँ त्यो मैले भ्लग फोनबाट बनाउँछु जस्तो लाग्दो रहेछ, अनि त्यो क्यामेरा त स्टिक हुन्छ क्या, डन्डी हुन्छ, तँलाई थाहा छ त क्यामेरा। अनि त्यहाँनिर क्यामेरा त्यो उस आउने ठाउँ पनि सानो हुन्छ त नि। यो के हो रे बिचरा, के माया लाग्दो। रूहानी त्यसो बिल्ला हुने कुरै छैन नि, बिचरा उसलाई थाहा नभएर सोधेको नि।
कहिलेकाहीँ कराइ राख्नु त मैले जान्छु, तपाईँको पनि मैले जानु, चिटपटले आएर हान्छु तपाईँको पनि फुट्ने गरी टाउको।
ल रूहानी अहिलेको लागि च्यातेकोमा गएको ल।
चाट्नु चाट्नु ल। तामाङनी भाइ कसलाई पो उतो गर्नुहुन्छ त, कसलाई पो उतो भाउ दिन्छ? मलाई त कहाँ, मलाई त बिर्सिनु भइसक्नु भइछ।
रूहानी अघि तैँले केटा पाउने बित्तिकै मलाई दाजु भनेको बिर्सिस साला कुकुर्नी।
एक्सक्युज मी, एक घन्टा जति कति मिनट जति बसेर कुरिराखेको, कोही कोही त सुतिरहेको थिएँ म भनेर तपाईँलाई पर्खेर यहाँ घाँटी लामो लामो के जिराफ जस्तै पर्खेर बसिरहेको थिएँ स्वामी भनेर।
JANK Janki, thank you so much है फलो गरिदिनु भएकोमा।
त्यही पनि
रूहानी, म नेक्स्ट मन्थ आउँदाखेरि म हुन्छ, मम्मी हुन्छ, अनि मेरो दुईजना युट्युबको लकी सब्सक्राइबर हुन्छ होइन, अनि तँ हुन्छ, हामी कहाँ जाने भाइ यसपालि? तैँले घुम्न लैजान।
म त छुट्टी लिन स्वामी खास धेरै, अब नेपाल गए फेरि छुट्टी नमिल्दा के गर्ने स्वामी?
फेरि चाहिँ के हो, राम्री भएर बसिरहेको छ त आज?
स्वामी ड्रिम वर्ल्ड जाने, ड्रिम वर्ल्ड बरु।
के हो, राम्री भएर बसिरहेको छ त?
स्वामी यहाँ सुन्नु न, ड्रिम वर्ल्ड जा
एरी सिङ्गल हो, मलाई एरिस राम्रो लाग्छ, कहिले पनि लाइभ मैले लाइनै हाल्न पाएको छैन एरिस।
तामाङ,
स्वामी, ड्रिम वर्ल्ड, ड्रिम वर्ल्ड जाने हो, ड्रिम वर्ल्ड।
तिम्रो मेरो लभ पर्ने लभ पर्न आँटेको थियो, तिम्रो अर्कैसँग लभ पर्यो अनि त्यसपछि ब्रेकअप भयो।
अब के छ र, अब सिङ्गल छु नि त नि, जिन्दगी हो, अप्स एन्ड डाउन भइहाल्छ नि, अब छु त नि सिङ्गल। अब
फेरि तिमी अरू केटीसँग बोल्छौ अनि मलाई मनै पर्दैन।
होइन, रूहानी त केटी होइन, बहिनी हो मेरो बिचरा।
अनि अरू अरू केटीहरूसँग नि बोल्छौ अनि तिमी
होइन, त बाल छोड्दैन त्यो तामाङनी भने होला, त्यो त भ्लग बनाउन मात्रै घुम्न गएको, प्लस हामी दुइटा एउटै गाउँ ठाउँको हो नि त नि, ललितपुरको हो नि त नि।
भेट्ने हो।
अब छिमेकी हो, अब छिमेकी भइसकेपछि त दिनकै लाइफमा जोडिरहेको, अब कहिले कहिले घुम्न जान त के भयो त नि? तिमी भन न, तिमीलाई के मनपर्छ? कफी, यो are you coffee person कि चिया? चियाको लागि भेट्ने कि कफीको लागि भेट्ने तिमीलाई?
कफी।
कफीको लागि। So you're coffee person हो?
अँ।
कति जिन्दगी।
कफीको लागि भेटौँला है त। ल ठिकै छ, म कुनै दिन अब आउँछु नि त। ल
म जान्छु अब, म सुत्छु भयो, म बस्न सक्दिनँ यस्तो लाइफमा यस्तो अनेक थोक कुरा सुनेर।
रूहानी,
मिस्टर तामाङ,
अँ
तर म खुसी छु नि,
किन
भित्रभित्र तिमीलाई भन्न मात्रै नसकेको नि मैले, थाहा छ?
मलाई होइन, त्यो त म I can sense it.
किन
अब त्यो भनेको मन मिलिसकेपछि फिल हुँदो रहेछ क्या, तिम्रो चाहिँ मनले जे फिल गरिरहेको छ मैले पनि त्यही नै फिल गरिरहेको नि त नि।
तिरपट कता छ तिमीहरूको? तिरपट कता छ तिरपट?
थाहा छ तिमीलाई? तिम्रो म फर्स्ट टाइम जोइन भएको थिएँ नि, याद छ तिमीलाई?
फायर वर्क भइरहेछ त्यहाँनिर पुरै आकाशमा, पुरा ड्याङ ड्याङ पड्का पड्किँदै थियो।
भयो भयो, म जान्छु अब, बाई बाई।
थाहा छ एउटा कुरा, अनि त्यसपछि तिम्रो लभ परेको नि अरू केटीसँग, थाहा छ?
त्यही भने सिट ह्यापन नि, त्यो कस्तो के त्यो युनिभर्सको साइन पनि यार, के हो यार, यति राम्रो केटी भेटाएर अर्कै दिन अर्कोसँग लभ परिदिरहेको मेरो के भएको यस्तो यार।
स्वामी मन युनिभर्सिटी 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 रे, ए युनिभर्सिटी।
तर थाहा छ, तर थाहा छ मलाई, तर थाहा छ मलाई पछि थाहा थिएन।
रोहनी एकछिन चुप लागेर बसेर कति चकचक गरेर आएको।
अनि बिचमा चाहिँ अब म म्याक्सिमम् गेममै हुन्थेँ नि त होइन। अनि त्यसपछि मलाई थाहा थिएन, अनि अनेस्टली मलाई थाहा थिएन।
लाइफ ह्यापन
अनि एक्कासी चाहिँ पछि चाहिँ दुईजनाको भिडियो आएको देखेँ, अनि ल दुईजना ओके रिलेसनसिपमा छ भन्ने भयो। यसो ल ठिकै छ नि त भन्नु भयो।
म पनि यस्तो के फेरि हामी दुइटा जोडिरहेको भए चाहिँ कुराकानी अगाडि बढ्थ्यो होला। खासमा के भयो भन्दाखेरि अब म लाइभ आउन पाएको छैन, रूहानीले खालि स्वामी कि स्वामी भनेर अड्काएर राखिदिन्छ, अनि लाइक पर्सनली तिमीसँग कुरै गर्न पाएन क्या राम्रोसँग। अनि फेरि अब म युट्युबतिर गएँ अनि भ्लगहरू बनाउन सुरु गरेँ, अब एभ्री डे भ्लगिङ गरिरहेको हुन्छ म युट्युबमा, अनि त्यो कुराले नै बिजी भयो, म लाइभ आउन पाएन। अनि कहिले कहिले लाइभ आउँदैन, रूहानीले स्वामी कि स्वामी भनेर झुन्डेर कोहीसँग जानै दिँदैन मलाई, अनि त्यो भएर चाहिँ हाम्रो कुरा नभयो। अब फाइनली जस्ट आज मनको कुरा बाहिर आयो नि त नि।
अनि अर्को कुरा चाहिँ अब
ए ल ल, अब भोलिबाट जोइन गरिदिनु, भोलिबाट जोइन गर्दिनँ बरु, स्वामी पनि भन्दा केही भन्दिनँ बरु, नभोलि न ब्लग हानिदिनु, जाऊ जाऊ जाऊ, भयो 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 भयो, म जान्छु भयो, सुन्न सक्ने यस्तो कुराहरू।
रूहानी एकछिन चुप लगाएर बस्छ, चप। रूहानी एकछिन एकछिन एकछिन,
अनि
बिचरा रूहानीलाई हटेकै आयो होला त्यहाँनिर। ल अब तिमीहरू दुईजना बसेको गर, म लाइभ जाने बेला भएपछि डिक्लाइन हानिदिन्छु त कुकुर नि त के हो, साह्रै रिस उठेको जस्तो छ।
अनि थाहा छ मैले लास्ट टाइम के भएको रहेछ भनेर भ्लग पनि हेरेको नि।
भ्लगिङ त अब रूहानी अहिलेलाई म च्यातेको। ओके तिमीहरू दुईजना म्याच खेल्दै गर, अहिले चाहिँ म जानुपर्छ क्या, 10 बजिसक्यो। एरिसलाई भोलि जोडौँला, बाई ल दुवैजना बाई, धेरै धेरै माया।